मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
यो के हो भिनाजु?
यो घडी हो, घडी।
त्यो त म पनि देख्दैछु, तर मलाई यसरी किन देखाउँदै हुनुहुन्छ यो घडी?
किनकि यो घडी तेरो हो।
के भन्न खोज्नु भएको भिनाजु तपाईँले? म विदेश गएको मान्छेले कसरी गरे त्यो युवतीको हत्या?
हत्या केटीको हो भन्ने कुरो कसरी थाहा भयो?
पहिला भन्नुहोस्, मलाई यस्तो प्रश्न सोध्ने तपाईँहरूको हो?
हामी सिआइडी हौँ। अब जे कुरा हुन्छ हाम्रो अफिसमा हुन्छ। विष्णुजी, लगेर गाडीमा राख्नुहोस्।
हस्, हेर्नुहोस्।
नमस्कार।
त्यो घडी मेरो हुँदै होइन। भिनाजुले किन त्यो घडी मेरो हो भनेर फसाउन खोज्दै हुनुहुन्छ, त्यो मैले बुझ्नै सकिनँ।
किनकि यो हत्या तैँले गरेको हो। सर, हत्याको बारेमा सबै कुरा यो भाइले भन्नुहुन्छ। भाइ, यता आएर सबै कुरा भन्नुहोस् त सरलाई।
सदीक्षा र सन्ध्या म एउटै क्याम्पसमा पढ्थ्यौँ। त्यसैको सिलसिलामा म नोट कपी लिन सदीक्षाको घरमा पुगेँ।
यहाँ चुप लाएर बस। अब सदीक्षासँग सङ्गत गर्ने एक एकलाई मारिदिन्छु।
यसरी यो मान्छेले मलाई एउटा घरमा जबरजस्ती थुनेर राख्यो, तर म भागेर यहाँसम्म आउन सफल भएँ।
यो यो यो
यो सब झुटो हो, यही भन्न खोजे होइन?
होइन, मलाई फसाउने तपाईँहरूको नाटक धेरै राम्रो लाग्यो।
सबै कुरा भन्छस् कि यताबाट म थपाउँ?
म भन्छु, कुरा त्यति बेलाको जति बेला भिनाजुले सदीक्षालाई घरमा लिएर आउनुभयो। मलाई सदीक्षा ज्यादै राम्री लाग्थे र ऊ पनि पूर्ण रूपमा म प्रति आकर्षित भए र यसै बिचमा एक दुईपटक हाम्रो सम्बन्ध रहन गयो। व्यापारिक सिलसिलाको कारण म अचानक इन्डिया जानुपर्ने भयो। म इन्डियाबाट फर्केर उसलाई सरप्राइज दिन भनेर उसको क्याम्पस गएँ, तर उसको क्याम्पसमा त ऊ अर्कै केटासँग हिँडेको देखेँ।
अनि रमेशको हत्या गर्नुको कारण नि?
सदीक्षाको धेरैजसो समय निकेशभन्दा रमेशसँग बित्थ्यो। उसको घरमा जाने बस्ने खाने गर्थे र निकेशभन्दा रमेशसँग गाढा सम्बन्ध भएकोले गर्दा मैले रमेशको पनि हत्या गरिदिएँ।
अनि सन्ध्याको हत्या चाहिँ कसरी भयो त?
मबाट भएको सदीक्षा र रमेशको हत्याको आरोपमा म निकेशलाई फसाउन चाहन्थेँ। त्यसै अनुसार मैले योजना पनि बनाएँ र यो योजना सफल पार्न मलाई सदीक्षाको एकजना साथीको साथ चाहिन्थ्यो। त्यसपछि म सन्ध्याको कोठामा पुगेँ। नमस्कार, मलाई तपाईँको सहयोग चाहिन्छ।
नमस्कार।
सदीक्षाको हत्या मैले गरेको हुँ,
हत्या तपाईँले गरेको रे?
तर यो हत्याको आरोपमा म निकेशलाई फसाउन चाहन्छु।
50,000मा म आफ्नो साथीको हत्यारालाई लुकाउन चाहन्न। म अहिले नै गएर सिआइडीहरूलाई सबै कुरा भनिदिन्छु।
सिआइडीलाई भनिदिन्छु रे।
हो, सिआइडीलाई भनिदिन्छु।
यसरी मेरो योजनामा साथ नदिने र सत्य कुरा अरूलाई भनिदिने भनेपछि मैले रिसको बेगमा आएर उसको पनि हत्या गरिदिएँ।
दृष्टि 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 यो कानुनको दृष्टि।
ओहो, नमस्कार गरे दामोदर दाई।
नमस्कार नमस्कार। कहाँ गएर आइस? जाउँ उता गएर गफ गरेर बस। साँच्ची कहाँ गएर आएको रे?
त्यही तल गाउँमा साथीहरूसँग घुमेर आएको दाई। अन्त कहाँ नै जानु छ र दाई? यो गाउँमा घुम्ने जाने ठाउँ नै कहाँ छ र?
हो, यहीँनिरबाट सुरु हुन्छ तिमीहरू जस्ता युवाहरूको गल्ती। हेर बाबु, यही गाउँ, यही पहाड, यही हिमाल, यही तराई, यहाँका सबै संस्कृति हेर्नको लागि विदेशीहरू पैसा खर्च गरेर यहाँ आउँछ।
मैले त्यो किसिमले जाने ठाउँ नै छैन भनेको होइन नि दाई।
म पनि राम्ररी बुझ्छु केटा हो, म पनि देश विदेश देखेको हेरेको मान्छे, बुझ्यौ? तर तिमीहरू जस्ता युवाहरू बिहेबारी गर्छौ अनि घर चलाउन तिमीहरूलाई गाह्रो हुन्छ, यहाँ काम गर्न लाज मान्छौ अनि जग्गा जमिन बन्दकी राख्छौ अनि विदेश जान्छौ। तिमीहरूको काम यही त हो नि। तिमीहरू विदेश जान्छौ अनि तिमीहरूको श्रीमतीहरू जो यौवनले पूर्ण भएका हुन्छन् उनीहरूलाई आफ्नो तृष्णा मेटाउनलाई परपुरुषसँग सम्बन्ध राख्छ अनि गाउँभरि गाइँगाइँ सुनिन थाल्छ। अनि के राम्रो भयो भन त? अलिअलि गाई गुइँ तेरो स्वास्नीको नसुनेको कहाँ हो र मैले? तर त विदेशी हावापानीले छोएको मान्छे, तँलाई के नै फरक पर्छ र? है त, म हिँडेँ अहिले।
कता जाँदैछस्? के भयो? किन बोल्दिनस्?
गाईलाई घाँस लिन जान लाग्यो नि।
घाँस त बिहान भर्खर पनि लिन गए जस्तो लागेको होइन र?
बिहान ल्याएको घाँसले सधैँभरि पुग्ने भए पो अब ल्याउनु पर्दैन भनेर बसौँ। अब एक्लो ज्यान घर पनि आफै हेर्नुपर्छ, बाहिर पनि आफै हेर्नुपर्छ। अब एक्लो ज्यानले कतितिर सम्हाल्नु? भर्खर त घर धन्दा सकेर हात खाली हुँदैछ, अब अहिले नल्याए कहिले ल्याउनु त? अब एक डोको घाँस ल्याउँदा नल्याउँदै दिन ढलिहाल्छ, अनि चुलोमा पनि जानै पर्यो। अब सघाउने मान्छे कोही छैनन्। आज खाजा पनि बनाएर राख्दैछु।
एक करो पानी पनि ल्यायो नि त जा।
म गएँ घाँस लिन।
कता गई त्यो जुनेली? किन ढिलो गरेकी हो यो केटीले? जहिले पनि यस्तै मात्र गर्छ भने। कति कुर्नु, म त हिँडिदिन्छु अनि थाहा पाउँछु एक्लै जङ्गलभित्र पस्नु पर्दा। हुन त एक्लै जान आफूलाई पनि त्यत्तिकै डर लाग्छ। बाघ भालुको होइन मान्छेको। आजकलका जनावर होइन मान्छे चाहिँ डरलाग्दा भएर गयो भने। आ जे परे परोस्, जान्छु एक्लै।
दृष्टि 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 यो कानुनको दृष्टि।
कति छिटो हिँड्या,
तँलाई मरी, तँ चाहिँ कति ढिलो हिँडेकी नि?
अनि एकछिन पनि कुर्न सक्दिनस् त?
कति कुर्नु, जाउँ हिँड, बेलैमा आइपुग्नु पर्छ।
ल के भयो शान्ति काका, किन दौडिनु भएको यसरी?
त्यो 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 नरेको स्वास्नी थियो नि।
को गोमा भाउजू?
हो हो, त्यो आइमाईले माथि जङ्गलमा झुन्डेर आत्महत्या गरेछ।
आत्महत्या गरेछ रे?
ल ल, म उता खबर गर्नु गएँ है। ल
होइन, किन आत्महत्या गरिछिन् ती गोमा भाउजूले?
खै किन गरे के होलिन्, जाउँ हेर्न।
नरे, ए नरे, नरे, होइन कहाँ गएछ यो नरे?
ए सन्त दाइ पो, के भयो सन्त दाइ?
हेर, तेरी स्वास्नी त माथि जङ्गलमा आत्महत्या गरेर मरिछ। हेर नरे, तँ त्यहाँ जानै पर्छ। हिँड जाउँ। अच्छा हिँड।
आमै नि त कसरी झुन्डिन सकेकी होलिन् ती गोमा भाउजू।
त्यही त भनेको, कति दुख्यो होला है बिचारी ती भाउजूलाई। साँच्चै किन झुन्डेकी होलिन् है ती भाउजू?
किन हुनु नि, त्यही लोग्ने स्वास्नीको झगडाले गर्दा त हो नि।
ए ए नरे नरे, लौ न लौ न, यो नरेलाई अलिक पर लगेर राख्नु पर्यो। ल त नरे, हो ल केटी हो, नरेलाई राम्रोसँगले हेर्नु। म सिआइडीलाई हो, मेरो मतलब सिआइडीलाई फोन गरेर आउँछु। लु।
हेलो, हजुर हो, आत्महत्या कुन ठाउँमा भन्नुभयो? भद्रवासको कागेश्वरी जङ्गलमा? ए ल ल, त्यहाँ त्यो लास भएको ठाउँमा वरिपरि कसैले छुन चलाउन नदिनु है, हामी आइहाल्छौँ। हवस् त। ए सर पनि टाइममै आउनुभएछ।
किन रे बलबसा, के भयो?
भद्रवासको कागेश्वरी जङ्गलमा एउटी आइमाईको लास झुन्डिएको अवस्थामा देखा पर्यो रे सर।
भद्रवास नजिकको कागेश्वरी जङ्गलमा रे।
हजुर, हामी हाम्रो युनिटलाई लिएर त्यहाँ मुभ गरिहाल्नु पर्यो सर।
जाउँ गइहाल्नु, उठो।
जाउँ सर।
राम्ररी कता हो बिजली?
हजुर सर।
लाग छिटो।
दृष्टि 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 यो कानुनको दृष्टि।
नरुनुस् नरे दाइ, नरुनुस्, यसरी रुनु हुँदैन।
त्यही त नरे दाइ, तपाईँ नि यसरी रुन थाल्नुभयो भने यसपछि आउने समस्यासँग कसरी जुझ्ने?
तपाईँहरूमध्ये मृतकको कोही आफन्त हुनुहुन्छ?
छ सर, छ। उसको श्रीमान हुत, मेरो मतलब उसको श्रीमान ऊ पर छ सर।
आसफ सर, पहिला यो लासलाई दोरीबाट झिक्ने काम गर्नु बेस होला।
ठिक छ बिन्जी, काम सुरु गरिहाल्नु।
हजुर सर। हस् सर।
सुन्नुहोस् त, तपाईँसँग के कुरा गर्नु छ, यता आउनुहोस् त।
हजुर हजुर।
यो घटना कति बेला भएको तपाईँलाई केही थाहा छ?
2 घन्टा जति भयो।
किन भएको होला यो घटना?
खै हजुर, नरे विदेशबाट फर्केर आएदेखि हुत त मेरो मतलब लोग्ने स्वास्नीको राम्रो सम्बन्ध थिएन।
त्यसो भए तपाईँलाई के लाग्छ, यो आत्महत्याको कारण उनीहरू दुई बिचको झगडा नै हो त?
हुत मेरो त हुन पनि सक्छ हजुर।
यो हत्या हो कि आत्महत्या?
के हो भन्ने कुरा त तपाईँहरूको आँखाले देखिरहनु भएकै छ त।
यो त आत्महत्या हो भन्ने कुरो सबैको आँखाले देखि नै राख्नु भएको छ।
हो त नि, यसमा कुनै दुई मतै छैन, यो त आत्महत्या नै हो।
हत्या हो कि आत्महत्या हो भन्ने कुरो हाम्रो पोस्टमार्टमको रिपोर्टले बताउँछ।
दृष्टि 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 यो कानुनको दृष्टि।